रबिलाई जेल हाल्यो भने आन्दोलन चर्किन्छ कि भनेर जनताले त्यो किसिमको माहौल हेरिरहेका थिए, पर्खरहेर भएन। दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने त पक्कै आन्दोलन हुन्छ भन्थे, दुर्गा प्रसाई भित्रै छन् आन्दोलन। अब तपाईँहरूको पक्षमा आन्दोलन कसरी आउँछन् जनताहरू? तपाईँहरू आधारहरू के के हो? त्यही 47 सालको संविधान र 72को फ्युजनै मात्रै हो कि या अन्य कुनै आधार, यो सत्ताको विकल्प के हो त?
हामी चाहिँ रासपाको जस्तो सभापतिले 65 करोड 54 लाख अपचलन गरेको पार्टी होइन। त्यो पार्टीको सभापति म होइन। दुर्गाजीले के भन्नुहुन्छ भने 100 करोड छुट्याएको छु, 33 करोड खर्च गरेँ, अनि दुर्गाजीलाई सुन्दाखेरि एउटा पनि मान्छे आउँदैन, 33जना आउनु त परै जाउँ, एउटै मान्छे सडकमा आउँदैन। हेर्नुहोस्, नेपालीले बुझ्नुपर्छ भन्ने कुरा हो। हामी बिपी कांग्रेस सडकमा आउँछ, राष्ट्रिय शक्ति नेपाल जो अभियन्ता छ, पूर्व मन्त्री केशवबहादुर मिश्रज्यूको अभियन्तावालाहरू पनि सडकमा आउँदैछ तपाईँको है। हामी के को लागि आन्दोलन गर्दैछ भने 47को संविधानमा टेकेर 72को संविधानमा पनि राम्रो पक्षहरू चाहिँ मिसाएर जाने, फ्युजन गरेर जानुपर्छ भन्नेमा चाहिँ देशको माटो सुहाउँदो अग्रगामी संविधान बनाउनुपर्छ। अब तपाईँको
अब जुन छ नि, योभन्दा अगाडि धेरै चर्चा भयो, रबिलाई जेल हाल्यो भने आन्दोलन चर्किन्छ कि भनेर जनताले त्यो किसिमको माहौल हेरिरहेका थिए, पर्खरहेर भएन। दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने त पक्कै आन्दोलन हुन्छ भन्थे, दुर्गा प्रसाई भित्रै छन् आन्दोलन। अब तपाईँहरूको पक्षमा आन्दोलन कसरी आउँछन् जनताहरू? तपाईँहरू आधारहरू के के हो? त्यही 47 सालको संविधान र 72को फ्युजनै मात्रै हो कि या अन्य कुनै आधार, यो सत्ताको विकल्प के हो त?
हामी चाहिँ रासपाको जस्तो सभापतिले 65 करोड 54 लाख अपचलन गरेको पार्टी होइन। त्यो पार्टीको सभापति म होइन। उहाँहरूको आन्दोलन किन चलेन भने त्यो व्यक्तिवादीलाई बचाउने आन्दोलन भयो, कार्यकर्ताले मात्रै गर्ने आन्दोलन भयो। साहिलजी, त्यहाँ रासपाको आन्दोलनमा राष्ट्र र जनताको लागि कुनै मुद्दा छैन तपाईँको। हेर्नुहोस्, हामी सबैलाई थाहा छ कि सहकारीको पैसा गोर्खा नेटवर्क मिडियामा गएकै हो, त्यो प्रमाणित भइसकेको छ। त्यो पैसा चाहिँ नि रासपा सभापतिको हस्ताक्षरबाट खर्च भएको छ। तर उहाँले के भन्दै हुनुहुन्छ भने म एमडी हो, मेरो काम होइन, मेरो काम चाहिँ चेक काट्ने हो भनेर भन्नुभएको छ। सबै त्यो पैसा ल्याउने, त्यो अफिस चलाउने सबै जीवी राई हो चेयरम्यान भनेर भन्नुभएको छ। उहाँको प्रबन्ध पत्र नियमावली होला नि त। एमडीको काम कर्तव्य के हो, त्यो संस्थाको चेयरम्यानको काम कर्तव्य के हो भने त त्यो प्रबन्ध पत्र नियमावलीले बताउँछ कि। यो कुरा चाहिँ सिआइबीले पनि सोध्नु पर्यो, भोलि न्यायालयमा जान्छ उनीहरूले सोध्नु पर्यो। कार्यकारी निर्देशकको काम कर्तव्य के हुन्छ रविजी भनेर सोध्नु पर्यो श्रीमानले। मेरो काम खालि चेक काट्ने मात्रै हो भनेर त पाउँदैन त। एमडीले संस्थालाई कसरी चलाउने, संस्थामा कतिवटा कर्मचारी राख्ने, तिनको तलब के गर्ने, पैसा संस्था भएन भने कसरी लोन लिने, ब्याङ्कबाट लिने कि फाइनेन्सबाट लिने कि सहकारीबाट लिने कि, त्यो बोर्ड मेम्बरमा राख्नुपर्ने, बोर्ड बैठक बोलाउनु पर्ने एमडीको कर्तव्य हो। चेयरम्यानले त कुरा सुन्ने हो, अनि बोर्ड मेम्बरहरूले चाहिँ बराबर भयो विरोध भयो भने चेयरम्यानले त्यसलाई थामथुम पार्ने हो तपाईँको है। अब होला चेयरम्यानको प्रभाव बढी भएको नै त्यो उहाँको चाहिँ के रहेछ भने विभिन्न सहकारीमा चेयरम्यान आबद्ध भएको र चेयरम्यानको भाइहरू अब बुहारी श्रीमती को को ठाउँमा चाहिँ अध्यक्ष भएको ठाउँमा उहाँले ल्याएको देखिन्छ तपाईँको है। त्यसरी भयो। तर के भने आएको पैसा त कार्यकारी निर्देशकलाई राम्रै थाहा छ कहाँबाट आयो भन्ने कुरा, मलाई थाहा छैन भने उहाँले चाहिँ जवाफ दिनु मिल्दैन भन्छु म तपाईँको।
अब दुर्गा प्रसाई
त्यसकारण उहाँको आन्दोलन नचल्या हो तपाईँको। हेर्नुहोस्, उहाँलाई छोड्ने अहिले जस्तो भन्छ रासोपाहरूले भन्छ थुनेर राख्नु हुँदैन भन्छ। दुईचोटि उप र गृहमन्त्री भए मान्छे हो नि, उहाँको गृह प्रहरी संरचना उहाँको पनि जाल फिचिसकेको छ। बाहिर बसेर उहाँले प्रमाणहरू त नष्ट गर्न सक्छ नि। रवि लामिछानेलाई अहिले पूर्व उप र गृहमन्त्री मात्रै भनेर हुँदैन। उहाँ आज पनि के भने पूर्व भयो भने शक्तिशाली व्यक्ति हो तपाईँको सरकारमा तपाईँको। हेर्नुहोस्, त्यस कारण उहाँलाई सिआइबीले जुन अनुसन्धानमा लिएको छ, अनुसन्धानमा उहाँले मान्छे भेट्न पाउनु हुँदैन। उहाँको वकिल, उहाँको चाहिँ नि पत्रकार, उहाँको श्रीमती, उहाँको चाहिँ साथीभाइ पार्टी भेट्दैन नि अनुसन्धानमा, तर दिइरहेको छ त सिआइबीले भेट्न, न्युज त बाहिर आइरहेको छ तपाईँको, हेर्नुहोस् है। त्यस कारण के छ भने आन्दोलन नचल्नु कारण हुन्छ कि शैलजी। दुर्गाजीको के हो भने वान म्यान आर्मी भयो कि। दुर्गाजीले के भन्नुहुन्छ भने 100 करोड छुट्याएको छु, 33 करोड खर्च गरेँ, अनि दुर्गाजीलाई सुन्दाखेरि एउटा पनि मान्छे आउँदैन, 33जना आउनु त परै जाउँ, एउटै मान्छे सडकमा आउँदैन हेर्नुहोस्। अनि त्यसरी आन्दोलन हुन्छ। भिड त देखाएको छ सडकमा, आज पनि लगेर थुनाएको छ खै मान्छे दुर्गाजीको। हाम्रो बिपी कांग्रेस र राष्ट्रिय शक्ति नेपालको जुन जनआन्दोलन हामीले परिकल्पना गरेका छौँ, राष्ट्रिय राष्ट्रियता र प्रजातन्त्र र बिपीको समाजवादको लागि हामी गर्दैछौँ भनेको देश, राष्ट्र र जनताको लागि हामी लड्ने हो तपाईँको।
हस् सभापतिज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही आम
अब अन्तिममा म यही भन्छु, अब तपाईँको यो मिडिया मार्फत चाहिँ के छ भने आम नेपाली दाजुभाइ दिदीबहिनीमा हामीले एउटा अन्तिम आन्दोलन गर्दैछौँ। त्यो आन्दोलनमा प्रत्येक घरबाट एकजना चाहिँ आइदिनुहोस् आन्दोलनमा। यो देशको लागि हो, यो तपाईँहरूको लागि हो। हामीले हाम्रो टाउकोमा कात्रो बाँधिसकेका छौँ, हामी फेरि मर्न तयार छौँ। हामी तपाईँको फेरि एकचोटि हिजो जस्तो 46 सालमा धेरै मान्छे शहीद भए, 62 63मा पनि धेरै मान्छे भयो, अब फेरि यो 81 82मा पनि हामी मर्न तयार छौँ भन्ने कुरा हो। त्यसको लागि के को लागि मर्ने भने देश र नेपाली जनताको भविष्यको लागि हो। यो आन्दोलनमा हाम्रो चाहिँ एउटा कारण छ, हामीले हाम्रो पर्चामा आउँछ भोलिको दिनमा तपाईँको, यहाँ सायद पौष 16 गते हामी पर्चा तयार गरेर वितरण पनि गर्छौँ, हाम्रा मागहरू त्यहाँ हुन्छ तपाईँको। तर के छ भने सबैले चिन्ता चाहिँ के गर्नुपर्छ भने अब देश खत्तम भयो है, नेपालमा युवाहरू बस्ने अवस्था छैन, केही युवा उच्च शिक्षा हासिल गर्न बाहिर जाने, केही युवा रोजगारीको लागि बाहिर जाने। अब गाउँ गाउँमा त बुढाबुढी मात्रै भए, सहरमा पनि बुढाबुढी नै भयो क्या। अब हामीले के छ भने युवाहरूलाई पनि फर्काउने वातावरण गर्न सक्नुपर्छ। हाम्रो यही नै कृषि उपजहरू बढाउन सक्नुपर्छ, यही नै हामीले इन्डस्ट्रियलाइजहरू डेभलप गर्न सक्नुपर्छ, यहीका खानीहरू हामीले चाहिँ प्रयोग गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ र नेपालको आय स्रोत चाहिँ वृद्धि गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको कुरा हो। त्यस कारण हामी चाहिँ के भन्छ आन्दोलन गरेर नै सफल हुनुपर्छ भन्ने चाहिँ यो देश राष्ट्र बचाउ भन्ने आन्दोलन हो। रासोपा र दुर्गाजीको जस्तो आन्दोलन चाहिँ हामीले गर्न चाहँदैन तपाईँको। त्यो आन्दोलन 1 महिना हुनसक्छ, त्यो आन्दोलन 2 महिना हुनसक्छ, त्यो आन्दोलन 2 हप्ता मात्रै पनि लिन सक्छ, तर आन्दोलन चाहिँ हुन्छ तपाईँको। मान्छे पनि आउँछ तपाईँको। हेर्नुहोस्, मान्छे एकैचोटि दसौँ हजार आउने होइन, बिस्तारै मान्छे आउँदै थपिँदै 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 जाने हो। त्यस कारण हामीले एउटा अन्तिम एउटा कोसिस गरिरहेका छौँ, जनजागरण अभियान हो पनि भन्न सकिन्छ यसलाई। अब हामी केही समयपछि 7 प्रदेश जाँदैछौँ जागरणको लागि, यही आन्दोलनलाई लिएर हामी प्रदेश प्रदेश पनि जाँदैछौँ भन्ने तपाईँको सञ्चार माध्यमबाट म भन्न चाहन्छु। र हामी प्रदेश प्रदेश जाँदाखेरि चाहिँ त्यहाँका साथीहरू, त्यहाँका जनताहरू पनि आएर हाम्रो कुराहरू सुनिदिनुहोस्, आन्दोलनलाई समर्थन गरिदिनुहोस्, एकबद्धता जनाइदिनुहोस् र विभिन्न सडकमा भएका जो अभियन्ताहरू छन्, जो धार्मिक संस्थाहरू छ, सबै आउनुपर्छ तपाईँको आन्दोलनमा। यो एक्लैले हामीले गरेर सकिँदैन, सबै एक ठाउँमा बस्यो भने आन्दोलन सफल हुन्छ भन्दै आजलाई यति नै गरौँ।
हस् सभापतिज्यू, धन्यवाद।
सायद जय नेपाल, जय बिपी।